नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। समाजमा अन्धविश्वास फैलाउन चाहनेहरू विज्ञान कमजोर होस् भन्ने चाहन्छन्, ताकि समाज चमत्कारमा विश्वास गरोस् र उनीहरूको फाइदा भइराखोस्। विज्ञान सडक मेला, सतीघाटु जोगाउन। समाजलाई अन्धविश्वासबाट जोगाउनकै लागि हरेकले विज्ञान बुझ्नुपर्छ। त्यसैका लागि हो विज्ञान सडक मेला।
ललितपुरको जाउलाखेलमा गत साता बालबालिकाहरूको निकै भिड लागेको थियो। उनीहरू विज्ञानसँग सम्बन्धित ज्ञान बटुल्न आएका थिए। यो विज्ञान सडक मेला बालबालिकाका लागि विज्ञान र विज्ञानका विभिन्न पक्ष बुझ्ने र जान्ने निकै राम्रो अवसर बनेको थियो।
म यहाँ साइन्स एक्जिबिसनकोबाट केही नलेज, आइडिया, इनोभेसन्सहरू अनि केही डिफ्रेन्ट क्रिएसनहरू हेर्न अनि आइडियाहरू अनि एक्स्ट्रा नलेजहरू पाउन अनि यहाँबाट मैले थुप्रै सबैको आफआफ्नो नलेज, आइडिया, यहाँ थुप्रै अर्गनाइजेसनहरूले आफआफ्नो इनोभेसनहरू, आइडियाहरू देखाउनु भएको छ। त्यहाँबाट हामीले थुप्रै किसिमको नलेजहरू पाउन सक्छौँ।
यो मेला शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको आयोजनामा भएको थियो। विज्ञान सडक मेला 2019 नेपालमा आयोजना भएको पहिलो विज्ञान सडक मेला हो।
एक्सेलबाट कसरी टुथपेस्टहरू बनाउन सकिन्छ, अनि कसरी रोबोट्सहरू चल्छ, अनि सुगरबाट कसरी रकेटलाई पावर गर्न सकिन्छ, अनि त्यस्तै अरू चिजहरू।
मेलामा आयोजक र विभिन्न सङ्घ संस्थाहरूले विज्ञानसँग सम्बन्धित प्रदर्शनी गरेका थिए। प्रदर्शनीमा बालबालिकाहरूलाई बायोलोजी, फिजिक्स र केमिस्ट्रीसँग सम्बन्धित विभिन्न जानकारी दिएको थियो।
मैले नयाँ नयाँहरू जानकारी पाउन पाएँ, जस्तो कि यहाँ कारखानाको रोबोटिक्सहरू छ, अनि यहाँ झन् नयाँ नयाँ इन्भेन्सनहरू गरेको छ, जसले हाम्रो झन् हाम्रो नलेज हुन्छ त्यो झन् बढ्छ। कसरी त्यो डिएनएहरू फाइन्ड गर्ने, डिजिजेसहरू नाशको त्यो छ, जसले हामीलाई धेरै त्यो दिन्छ।
हामीले त्यो रकेटहरूको बारेमा अनि त्यो धेरै डिफ्रेन्ट काइन्ड अफ ब्याक्टेरियाजहरूको केमिकल्सहरूको बारेमा सिक्यौँ। अब फ्युचरमा त युटिलाइज हुन्छ नै, किनभने यो हाम्रो डेली नेसेसरी नै हो। कहिलेकाहीँ कुन कुन टाइममा भए पनि, जुन टाइममा भए पनि युज हुन्छ।
यो मेलाबाट बालबालिकाहरूले प्रविधि र आविष्कारसँग मात्र नभएर वातावरण र जीवजन्तुसँग पनि नजिकिने र बुझ्ने अवसर पाए।
सतीघाटु नाच गुरुङ समुदायको मौलिक नाच हो। यो संस्कृति जोगाउनका लागि अनेकन प्रयास भइरहेका छन्।
यी गुरुङ किशोरी आफ्नो परम्परागत सती घाटु नाचमा मग्न छन्। रजस्वला नभएका दुई वा तीनजना बालिकालाई परशुराम राजा र यम पार्वती रानीको भेषमा सजाएर गुरुआमाहरूले गाएको घातुको गीतमा नचाउने गरिन्छ। 16औं शताब्दीतिर एक दम्पति राजा रानीको विवाह, प्रेम, गृहस्थी, राजकाज, जंगलको शिकार, पुत्र बधाई, लडाई र अन्ततः मृत्युसम्मको कथालाई गीतको माध्यमबाट प्रस्तुत गरी घाटु शरीरलाई नचाउने परम्परा छ।
त्यो सेतो सेतो हुन्छ नि, हो त्यस्तोलाई लावा भन्छ। अनि त्यो यस्तो त्यो कागज पत्र पत्रिकाको नि त्यस्तोलाई बेलपत्र भन्छ। त्यो लावा बेलपत्र बाँध्ने बेलामा चाहिँ नि घाँटो बसेर आँखा चिम्लिसकेको हुनुपर्छ। त्यो बाँध्दा चाहिँ नि उनीहरूले हामीले आँखा हेर्नु हुँदैन।
हामीले यो सांस्कृतिक परम्परालाई जोगाएर राख्नुपर्छ। अनि हामीले नाच्ने बेलामा अब हामीलाई बुढाआमाहरूले आँखा खोल्नु हुँदैन भन्नुहुन्छ है, अनि आँखा खोल्नु हुँदैन। अनि अब हामीले नाच्ने बेलामा अब घाटोहरूको देउता निस्किन्छ कि देउता निस्किन्छ, त्यो भनेको अब हाम्रो सांस्कृतिक कला हो है।
गुरुआमाहरूले गाएको गीत अनि सिकाए अनुसार नाच्नु पर्दा रमाइलो अनि नरमाइलो क्षण सबै अनुभूति हुन्छ। तर आफ्नो संस्कृति जोगाउन प्रतिबद्ध छन् तनहुँको भानु नगरपालिका 13 टुटेपानीका यी किशोरीहरू। घाटु नाच धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्व बोकेको र यसको गीत सुरुदेखि अन्त्यसम्म नबिराइकन गाउनुपर्ने मान्यता गुरुआमाहरूको छ।
घाटु बुझ्ने, सुन्ने र यसप्रति लगाव राख्ने युवा पुस्ता उदासीन रहँदा घाटु नाच पछिल्लो समय कम हुँदै गएको छ। तर नयाँ पुस्ता यो परम्परा जोगाउन लागि परेको छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।